टाइट हुन्थ्यो नि, टाइट सुरुवाल हुन्थ्यो, कपडा जोगाउन सुरुवाल टाइट बनाएको। पछि पाइन्ट आयो, पाइन्ट आएपछि पाइन्ट ठुलो पाइन्ट हुन्थ्यो, खुट्टा स्वाट्टै हाल्दाखेरि नङ मुकेको छ भने पनि नछोइकन छिर्ने। पछि जब लौरा सुरुवाल उन्मूलन भयो त्यसपछि पाइन्टै सुरुवाल जस्तो च्याप्प परेको। हाम्रा दिदीहरूलाई थाहा छ नि होइन, आमा चुडीदार सुरुवाल लाउनेलाई खुट्टा नछिरेर प्लास्टिक हालेर छिराउनु पर्ने चिप्लो पारेर। आजभोलि केटाहरूको पाइन्ट पनि छिराउनै मुस्किल हुने हुँदो रहेछ। के हो यो भनेको नारी पुरुष बराबर छिराउनै मुस्किल हुने, चुच्चो परेर गयो सुरुवाल जस्तो भइगयो। पहिले पहिले चाहिँ पढियो हामीले किताबतिर, पहिले पहिलेका मान्छेहरू रुखका बोक्रा लाउँथे रे, पत्यार लाग्दैन थियो, रुखका बोक्रा लाउँथे नि चिलाइहाल्छ नि भन्ने लाग्थ्यो। अहिले आएर हो रहेछ भन्ने मैले पत्याएँ। केटा मान्छेले 4 वर्ष अगाडि किनेको ज्याकेट त्यही लाएर हिँड्छ, 4 वर्ष पछाडि भन्छ यस्तो हेर सक्कली भने यो हो माल, 4 वर्ष अगाडि किनेको अझै फाट्या छैन, यो हो लुगा। दङ्ग पर्छ केटो। महिला हेर्नुपर्छ, 1 वर्ष अगाडिको त के 2-4 हप्ता अगाडिको लुगा पनि यो ला भनौँ भने हुँदैन, यो त अस्ति लगाइसकेको अर्को लाउँछु। यो मास्क हुन्छ नि एउटा युज एन्ड थ्रोवाला, त्यस्तै लुगा बनाइदिनु पर्ने कपडाको, एकचोटि लगाएपछि फेरि लाउनु नपरोस्, किन्दा पनि सस्तो होस्। श्रीमानले रक्सी खाएर आउँछ, श्रीमतीलाई चित्त बुझ्दैन, कति खान सकेको कुकुरको मुत, यही होइन, कति खान सकेको कुकुरको मुत। श्रीमान श्रीमती बाहिर टक्क हिँडिरहेको छ, पानीपुरी दिएको, श्रीमतीले भन्नुहुन्छ आहा पानीपुरी, अनि त्यतिखेर बुढाले भन्छ कति खानु परेको भैयाको मुत। सोच्ने तरिकै डिफ्रेन्स छ क्या। त्यसले गर्दा श्रीमान श्रीमतीको ठाकठुक पर्छ, पर्ने नै हो। ठाकठुक नपर्ने हो भने कि केटा केटा बिहे गर्नु पर्यो कि केटी केटी बिहे गर्नु पर्यो। नत्र सोचै नमिल्नेहरू बिहे गरेपछि झगडा त पर्छ त। त्यही भएर उखान बनाएको छ नि, अगुल्टो पनि नठोकाइकन बल्दैन। त्यही हो, अब ठोकाउने हो बल्ने हो, तर यति धेरै पनि बाल्नु भएन कि घरै जलोस्, ठिक्क बाल्नु पर्यो नि। श्रीमान श्रीमतीको झगडा भने कस्तो भने विन विनमा जाँदो रहेछ क्या। हाम्रो छिमेकको दुईजना दाइ भाउजू झगडा गरेछन्, झगडा गरेपछि दाइले चाहिँ बोल्दैन बोल्ने, बोलेर सकिँदैन बुढीसँग भने चाहिँ बुढा बोल्दैन बोल्ने। 1 हप्ता भयो बोल्दैन, 2 हप्ता भयो बोल्दैन, 3 हप्ता भयो बोल्दैन, महिना बितिसक्यो बोल्दैन बुढो। भाउजूलाई लास्ट रिस उठेर भाउजूको पालो बजारमा गएर बिस किनेर ल्याएर टक्क अगाडि राखेर, बुढा तिमीले नबोलेर मलाई लास्टै तङ गर्यौ कि, अब तिमीलाई देखाइदिन्छु स्वाद के हो, तिमी 10 भन्दासम्म बोलेनौ भने यो खाइदिन्छु, अनि फस्छौ तिमी भनेपछि अनि बुढीले गर्न थालिन्, 1 बोलेन, 2 बोलेन, 3 बोलेन, 4 बोल्दैन, 5 बोल्दैन, 6 बोलेन, 7 बोलेन, 8 बोलेन, 9 बोलेन, 9.5। बुढाले भन्छ के को 9.5 9.75 भन्छ, सिधा 10 भनेर देखा। बुढीले भनिन्छ 10 भन्नुभन्दा अगाडि नै बोल्नुभयो, मैले जितेँ। हेर्नुहोस् श्रीमान श्रीमती भनेको एकचोटि जोरदार ताली आफ्नो आफ्नो श्रीमान श्रीमतीको लागि बजाइदिनु होला, यताकोले यताको लागि, यताकोले यताको लागि। हिसिलाजीले भन्नुभयो महिला मतदाता धेरै छन्, चटपटे भयो भने बिक्छ, तर बनाउँदै जाँदा चटपटे होइन पानीपुरी बनेको अवस्था हो। र पानीपुरी चाहिँ के हुँदो रहेछ भने पुक्क फुलेको पुरी हुन्छ, त्यसलाई पिटिक्क पारेर आलु र मसला हाल्छ, त्यसपछि लगेर अमिलो पानीमा चुर्लुम्म डुबाउँछ। अहिले हाम्रो स्थिति पनि त्यही चुर्लुम्म डुबे जस्तै छ। तर जे भए पनि म एउटा गीत गाउँछु है। उहाँले गाउनुभयो, ए हो मान पाइएन पिएचडी गरेर प्रचण्डको छायामा परेर चिन्ता लाग्छ यही नयाँ शक्ति खोले मन लागेको बोले, मैले जिते पनि त्यही, मेरा साथी हारे पनि त्यही, समानुपातिको मालढुस भए नि त्यही। समानुपातिको चाहिँ मालढुस भयो नयाँ शक्तिको। त्यो म्यारेज खेल्दा चाहिँ त्यो जोकरको टनेला चाहिँ पर्यो, तर हेर्नै पाएन, ढुस भयो नि त्यो। समानुपातिको भोट पनि जिरो भयो, एक पनि आएन समानुपातिको। अनि त्यहीँ नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो। वास्तवमा परिस्थितिलाई मूल्याङ्कन गर्दा यो स्थितिमा निश्चित रूपमा मैले पनि केही गाउन सान्दर्भिक हुन्छ र म यो गाउँछु। उहाँले गाउनुभयो, उठ।
आयो साथीले। कमल थापा दाजु पनि त्यहीँ हुनुहुन्थ्यो, उहाँले पनि गाउनुभएछ। साइली रिमै हाम्रो गाई झर्यो रिमै मधुबनैमा, साइली रिमै हाम्रो गाई झर्यो रिमै मधुबनैमा, धेरै जित्छु भन्या थियो ठेगान लाग्यो वानली वानैमा। नेता बेइमानी तर नभई नहुने। नेताले देश बिगारे त भन्यो, तर बनाउने पनि नेतै हुँदो रहेछ। नेता सप्रिय देश सप्रिँदो रहेछ। नेताहरू सप्रिउने एकचोटि जोरदार ताली बजाइदिनु होला हाम्रा सबै नेताहरूलाई सम्मानका लागि यो ताली। र नेताजीहरूले पनि यति बुझिदिनुहोस् कि ताली यसरी बजाउँदा राम्रो देखिन्छ, यसरी बजाउँदा राम्रो देखिन्छ।